हेलो नमस्ते। म अहिले भ्यू टावरमा, यो अनौठो भ्यू टावर हो, यो रुखमा बनाएको छ। यो रुख हो, यो तपाईँको सिम्बलको रुख। यसैको माथि भ्यू टावर बनाइदिएको छ। यी तल हेर्नुहोस् कति तल छ। हजुर। यहाँबाट नजारा हेर्नुहोस् तपाईँ हिल्सको, हिल्स हो यो, पुरै हिल्स हो। अघि गएको महादेवको दर्शन गर्न ऊ त्यो टावरमा हो, के अरे हिल्समा, ऊ त्यहाँ बिचमा खोला छ, झुलुङ्गे पुल छ, त्यसको माथि कैलाशजीको मन्दिर छ। मानसरोवरको अंश मान्नुहोस् न, मानसरोवर कैलाशको। आउनुहोस् हजुरहरू। यो धेरै टाढा पनि छैन, हरिवन चोकबाट 4 किलोमिटर जति छ, अनि त्यहाँ पुग्नलाई 5 किलोमिटर त्यो कैलाशमा। पहिला कैलाश मानसरोवरको, मानसरोवर त नभनौँ, कैलाशजीको, कैलाशनाथजीको दर्शन गर्नुहोस्। अनि त्यसपछि यो तपाईँको यो पार्कमा आउनुहोस्। यो पार्कमा यहाँको यहाँ पनि अवलोकन गर्नुहोस्, यसो अवलोकन गर्नुहोस्, अनि तपाईँको मन मुग्ध हुन्छ, जय जय हुन्छ तपाईँको। अनि यहाँ आएर केही छिन बिताउनुहोस्, यसो स्ट्रेस भएको बेलामा यसो आउनुहोस्, घुम्नुहोस् फिर्नुहोस्। मान्छेलाई त घुम्नु फिर्नु पर्छ नि। लेखा आउनु बित्तिकै पहिला कैलाशजीको दर्शन गर्नु, अनि त्यसपछि यहाँ आउनुहोस्, मजाले टाइम हुन्छ, अनि बिताउनुहोस् यहाँ टाइम। सर्लाहीमा पर्छ, मध्य प्रदेशमा। काठमाडौँबाट आउनलाई तपाईँको त्यही 160 किलोमिटर जति पर्छ यहाँ। फर्किङ ठिङ्गनको बाटो आउँदा त कमै पर्छ। ठिङ्गनबाट यो तपाईँको राईगाउँ भएर आयो भने त एक सय कति, 120 किलोमिटरमा आइपुग्छ यहाँ। 120 पनि लाग्दैन, 70, 80, 80 त बागमतीबाट 80 किलोमिटर, जम्मा 90 किलोमिटरमा आइपुग्छ। बागमती भएर, राईगाउँ भएर, ठिङ्गन भएर बढी पर्दै पर्दैन। हस् त, thank you very much, नमस्ते।